आज यो नेलुङ र हाम्रो घेवा संस्कार इत्यादि भएको कारणले तपाईहरू माझमा यो नेलुङको बारेमा र हाम्रो जुन तामाङ समुदायमा विशेष गरेर हामीले गर्दै आएको घेवा कार्यमा कति कुरोहरू चाहिँ त्यसमा भनेको जस्तो नदेखिरहेको कारणले गर्दा यसमा चाहिँ यसको व्याख्या गर्यो भने फाइदा पुग्न सक्छ कि भन्ने एउटा मनसायले चाहिँ तपाईहरूमाझ यो विषय प्रस्तुत गर्न गइरहेको छ। आशा छ तपाईहरूलाई पक्कै पनि आजको यो प्रवचनले, किन भन्दा विगत गाउँदेखि टाढा टाढादेखि विशेष गरेर यो आजको विषय विशेष गरेर हाम्रो गाउँबाट पाल्नुभएको लामा मेमे गुरुहरूलाई फाइदा हुन्छ भन्ने मनसायले चाहिँ यो विषय प्रस्तुत गर्न जाँदैछु। हुन त तपाईँहरू गुरु सिद्धिवान हुनुहुन्छ, तपाईँहरू धेरै ध्यान साधना गरिसक्नु भएको छ, गाउँको चवाई लामा भएर बस्नुभएको छ, तैपनि त्यसमा केही शब्दहरू, त्यसमा केही गराइहरू अझै पनि हामीले सुधार्नु पर्ने आवश्यकता भएको कारणले हामीले यो व्याख्यालाई हामीले गर्न सक्यो भने फाइदा पुग्छ होला भन्ने विषयलाई मध्यनजर राख्दै यो विषय मैले प्रस्तुत गर्न गइरहेको छु। सायद अब तपाईँहरूसँग नेलुङको किताब छ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अब आजको विषयमा मैले यहाँ आठवटा बुँदालाई आठवटा सब्जेक्टमा यहाँ तपाईँहरूलाई मैले प्रेजेन्टेसन गरेको छु। आठवटा है। यो नेडेन भनेको चाहिँ नेलुङ छोका हुन्छ। जुन बेला हामीले मृत्यु संस्कार घेवा काम गर्ने बेलामा यो अनिवार्य रूपमा हामीले गर्नुपर्ने हुन्छ। यो अहिले हाम्रो विशेष गरेर हाम्रो तामाङ समुदायमा, हाम्रो हिमालयन समुदायमा चाहिँ लामा गुरुहरूले जुन बेलामा हाम्रो घेवा कार्य गरिन्छ, घेवा क्रिया गर्ने बेलामा चाहिँ हामीले यही विधिबाट हामीले मृत्यु संस्कारलाई अन्त्येष्टि गर्ने गरिन्छ। त्यसकारणले यही विषयमाथि चाहिँ आज हामी छलफल गर्नेछौँ र तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। सायद उता पर्दामा आयो होला होइन, त्यो हेर्नु पनि सक्नुहुन्छ। त्यहाँ माथि के लेखेको छ भन्दा थुक्जे छेम्बुई नेलुङ तर्ना भनेर चाहिँ हामीले जुन महाकरुणामाईको अभ्यास अनुसार मृत्युको जुन चाहिँ मरिसकेको व्यक्तिको नाममा हामीले गर्ने क्रिया हामीले कतिवटा किसिमबाट हामीले गर्ने गरिन्छ त र त्यो क्रिया कतिवटा सब्जेक्टभित्र समावेश गरेको छ त भनेर मैले यहाँ बुद्धगत रूपमा तपाईँहरूलाई मैले पेस गरेको छु। हामीले घेवा गर्नुभन्दा अगाडि गर्ने छुट्टै पाठहरू छ, फेरि घेवा सकेर पनि हामीले विभिन्न त्यो चाहिँ गाउँ ठाउँ परिवेश अनुसारको हाम्रो परम्पराहरू फरक फरक छ। घेवा गर्नुभन्दा अगाडि गर्ने कामहरू, घेवा सकेर पनि हामीले कति गाउँ त्यहाँको ठाउँको चलेको चलन अनुसार कति कुराहरू हामीले एक्स्ट्रा कामहरू गरिरहेको छ, तर त्यो जहाँसम्म लाग्छ त्यो अहिलेको समय अनुकूल समय त्यति नभएको कारणले त्यो कामहरू चाहिँ नगरे पनि हुन्छ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्नुपर्ने चाहिँ यो मूल चाहिँ यो है। यसमा नम्बर 1 मा के राखेको छ त भन्दाखेरि मैले त्यहाँ दाङबो तेन के पानिस भनेको छ। त्यसलाई नेपालीमा पनि छ, हामीले त्यसलाई आधार बनाउनु अथवा प्रथम आश्रय र आधार उत्पन्न गराउने भनेर राखेको छ। निबा नम्से खुक्पा नि भनेको छ। नम्से खुक्पा भनेको चाहिँ हामीले जुन त्यो मृतकलाई जुन त्यो चित्त विज्ञानलाई चाहिँ हामीले लोकल भाषामा बुझ्ने भाषामा भन्यो भने त्यो आत्मालाई चाहिँ हामीले बोलाउने क्रिया कार्य गरिन्छ, त्यो दोस्रो नम्बरमा परिन्छ। निबा नम्से खुक्पा नि। सुम्बा घेक दङ धिक्बा ज्याङवा भनेको छ। तेस्रोमा चाहिँ के भनेको त भन्दा त्यसमा चाहिँ घेक भनेको चाहिँ हामीले घेकतोर हामीले टुइसी गर्छ होइन। घेक पहिले हामीले चाहिँ कुनै पनि त्यो गर्नुभन्दा अगाडि हामीले घेक टेसी गर्छ, घेकतोर बनाएर तोर्मको माध्यमबाट मन्त्र त्यो दोर्जे लोपेनले मन्त्र उच्चारण गरेर चाहिँ त्यो घेकतोर चाहिँ फ्याल्ने क्रिया गरिन्छ, त्यसलाई घेक दिग्बा जवा भनेको चाहिँ हामीले ठुई गरेर त्यो मृतकलाई चाहिँ जसरी जिउँदोमा नुहाउँछ त्यसरी नै नुहाउने कार्य गरिन्छ। यसलाई चाहिँ घेकदङ दिग्बा जवा भनेको चाहिँ घेक भनेको चाहिँ बित्ना, हामीलाई त्यो मृतकलाई जिउँदोमा पनि बाधा पुर्याउँछ, मरिसकेपछि पनि त्यो बाधा पुर्याउने हो, त्यो बित्ना बाधालाई हटाउने काम गरिन्छ। र दिग्बा जवा भनेको चाहिँ पापलाई शोधन गर्नु भनेर मैले नम्बर 3 मा राखेको छ है। अनि चौथो नम्बरमा शिव दोयोनमसम ल भुम्छु डेन भने चाहिँ दोयोनगा फुल्ची गर्ने, मतलब चौथो नम्बरमा चाहिँ हामीले मृतकलाई खाना खुवाउँछ नि होइन, मृतकलाई खाना दिन्छ है। यो चाहिँ अब तपाईँहरू सबैले गरिरहेको प्र्याक्टिस है, यो सबै लामा गुरुहरूले सबै गरिरहनु भएको छ। अब म यो भित्रको चाहिँ केही केही शब्दहरू चाहिँ म तपाईँहरूलाई व्याख्या गर्छु, तर गर्नु चाहिँ तपाईँहरूले जहिले पनि गरिराख्नु भएको काम हो यो। दोयोनगा भनेको चाहिँ पञ्चकाम गुणलाई चाहिँ हामीले त्यो अब खाना होइन, पहिले पहिले त अझ हामीले धेरै खानाहरू चढाउने चलनहरू थियो, हो यो दोयोनगा फुल्ची गर्ने मतलब खानाहरू चढाउनु भनेको है। मतलब यहाँ लेखेको छ नेपालीमा पञ्चगुणहरू सजावट गरी कलशभित्रको जलले छर्काउने, भुम्बको पानीले त्यसलाई छुई गर्ने त्यो खानालाई, यो चाहिँ चौथो नम्बरमा पर्छ, खाना दिने, त्यो मृतकलाई खाना दिने हो यो। त्यसपछि पाँचौँ नम्बरमा ngaपा वङकुर्वानी भन्ने छ। अब खाना सबै भोजन दिइसकेपछि पखालिसके सबै गरिसक्यो, अब वङकुर्वा भनेको चाहिँ अनि उसलाई वङ अर्थात् अभिषेक प्रदान गर्नु, त्यो मृतकलाई चाहिँ जिउँदोमा जसरी वाङ गरेको छ त्यसरी नै वाङ गर्नुपर्छ त्यो धोर्जे लोपेनले चाहिँ हो, त्यो चाहिँ पाँचौँ नम्बरमा राखेको छ। अनि छैटौँमा ढुक्पा लामतुन भनी भनेको छ। लाम भनेको के हो त भन्दा लाम भनेको चाहिँ बाटो, तुन्मा भनेको देखाउनु, त्यसलाई नेपालीमा छैटौँ नम्बरमा लामतुनमा नि ढुक्पा लामतुनमा नि भनेको चाहिँ छैटौँमा मार्गदर्शन गराउनु। लामाहरूले त्यो बेलामा सर्छोक उमर गवै सिंहम होइन लोछोक नुपछोक भनेर चाहिँ मार्ग देखाउने हुन्छ, त्यो चाहिँ छैटौँ नम्बरभित्र पर्छ। धुन्बा नाम्से निसु पर्वानी भनेको छ। सातौँमा चाहिँ के पर्छ त भन्दाखेरि त्यो नाम्से भनेको चाहिँ जुन चाहिँ चित्त विज्ञान, सबैले बुझ्ने भाषाको चाहिँ मृतकको आत्मा, त्यो मृतकको आत्मालाई चाहिँ त्यो चित्त विज्ञानलाई चाहिँ नाम्से निसु पर्व भनेको स्थानान्तरण गर्नु अथवा बुद्ध भूमिमा पुर्याउने कार्य गरिन्छ, त्यो नाम्से निसु पर्व भनेको चाहिँ। घेपा मिन्जङ सेक्पानी भने चाहिँ आठौँ नम्बरमा चाहिँ, अनि मिन्जङ भनेको चाहिँ एउटा पेपर हुन्छ, त्यो हामीले हप्ता हप्ताभित्र जलाउने चलन र उदन्चासमा जलाउने हुन्छ, त्यो मिन्जङ पेपरलाई जलाउने कार्य हो। अब हामीले तपाईँले एक दिन क्रिया गर्नुहोस् अथवा 3 दिन गर्नुहोस् अथवा 7 दिन गर्नुहोस्, गर्ने क्रिया भनेको यही 8वटा बुँदाभित्र नै समावेश हुन्छ हाम्रो घेवा चाहिँ है। हामीले जतिसुकै गरे पनि, तर हामी चाहिँ के गर्छौँ त भन्दाखेरि यो कामहरू चाहिँ हामीले विधिवत रूपमा गर्नुपर्ने ठाउँमा हामी अरू अरू के के छाम गरेर बस्ने होइन। अब घेवा भनेको छ, फेरि हामी चाहिँ ठुल्ठुलो राप्ने छामहरू घेवामै गरिदिन्छ नि, त्यो चाहिँ अब ठुलो ठुलो हो, त्यो खर्चालु, अब खर्च गर्न सक्नेले चाहिँ गर्न सकिन्छ, होइन भने हामीले यो 8वटा बुँदामा बसेर हामीले घेवा गऱ्यो भने हाम्रो मृत्यु संस्कारको कार्य चाहिँ सम्पूर्ण पूर्णता हुन्छ है। त्यस कारणले आजको विषय चाहिँ यसमा नै हामी चर्चा गर्नेछौँ। र फेरि अब यो नेलुङ भनेको अर्थ चाहिँ के हो त भन्दाखेरि अब यो अहिले हामीले थुजे छेमो नेलुङ पनि यो कसले निधिबाट यसलाई कसले चाहिँ यसलाई चाहिँ प्राप्त गर्नुभएको, कसले निकाल्नु भएको भनेको छ भन्दा यो क्षयमै के छ त भन्दा चाहिँ ngakchak हुनाक मेबर भन्छ है। हिजो गुरुहरूले झचुन निङबो भन्ने एकजना तेर्तोनबाको तपाईँहरूलाई लोग्युक यसको स्टोरी भन्नुभएको थियो। हो, यो पनि झ्याचुन निङबोको नै तेर अन्तर्गत पर्छ। यो झ्याचुन भनेको चाहिँ उहाँ तेर्तोनबा झ्याचुन निङबो जो चाहिँ उहाँ गुरुले चाहिँ उहाँले 6वटा निधिहरूलाई उहाँले निकाल्नु भएको थियो, त्यो 6वटा अन्तर्गत चाहिँ एउटा यो पनि पर्छ है अहिले हामीले यो गरिरहेको। किन भन्दा हामीले क्षयमा पनि, साङ्गेको क्षयमा पनि तपाईँ हामीले शास्त्रमा पनि एउटा तेरमा हुन्छ, एउटा कामा भन्ने हुन्छ, दुईवटा हुन्छ। कामा र तेरमा, तेरमा कुन हो कामा कुन हो भन्ने हामीले छुटाउन सक्नुपर्छ है। साङ्गेको का तेर भनेको चाहिँ भोट पर्वतमा चाहिँ भोट प्रान्तमा चाहिँ गुरु पद्म सम्भावले त्यहाँको चाहिँ परिस्थिति बिचमा धेरै चाहिँ अवरोधहरू आउँछ भनेर त्यो बेलाको जुन चिन्तमणि रत्नहरूलाई चाहिँ जुन त्यो धर्मलाई चाहिँ उहाँले चाहिँ विभिन्न ठाउँमा उहाँले चाहिँ लुकाएर राख्नु भएको थियो।
र पछिल्लो समयमा त्यस्ता त्यस्ता विद्वानहरू गुरुहरू आउनु भएर त्यसलाई चाहिँ निधिकरण गर्नुभएको, त्यसलाई निकालेर फेरि व्याख्या गर्नुभएको, त्यसलाई चाहिँ हामीले तेरमा भने चाहिँ त्यो छोइ पढ्ने ठाउँमा पनि एउटा यस्तो हुन्छ, त्यो छोइ एउटामा चाहिँ पढ्ने छोइमा कुनै पनि लाइनको पछाडि दुईटा थोप्लो बिचमा यस्तो रेखा कटेको भन्यो भने त्यो चाहिँ तेरमा हो भन्ने थाहा हुनुपर्छ, तेह्रको छोइ हो भनेर है। कामाहरूको चाहिँ त्यो होइन, कामाको चाहिँ छेक मात्रै हुन्छ। तेह्र भनेको छोइ चाहिँ यहाँ थोप्लो हुन्छ नि, थोप्लो त्यो हरेक लाइनको पछाडिको चाहिँ दुईटा थोप्लो र त्यो बिचमा यसो क्रस गरेको हुन्छ नि, त्यो चाहिँ तेह्र छोइ हो। तेह्रको चाहिँ सबै त्यस्तो हुन्छ। त्यस कारणले कुन चाहिँ तेह्रमा हो कुन चाहिँ कामा हो भनेर हामीले त्यो पनि छुटाउन सक्नुभयो भने त्यो चाहिँ एकदम राम्रो है। र हामीले नेलुङको बेलामा, अब नेलुङ चाहिँ हामीले त्यो विधि गर्ने बेलामा तपाईँ हामीले यो छोका चाहिँ सिधै हामीले डाइरेक्ट यो नेलुङको छोका गरेर यो चाहिँ गर्ने हो कि अथवा के छ त यसको पूर्वगत अभ्यासहरू के के छ त भन्दाखेरि हामीले यो नेलुङको छोका जानुभन्दा अगाडि हामी के जानुपर्छ भन्दाखेरि चाहिँ हाम्रो पूजा विधिमा के के छ त भन्दा चाहिँ एउटा धाके अनि भुम्के अनि धुन्के भन्ने तीन प्रकारको विधिहरू जान्छ। धाके भनेको चाहिँ आफू धाके भनेको चाहिँ आफू स्वयं चाहिँ पहिले तपाईँले थुजे छेम्बोबाट नेलुङ गर्दैछ भने तपाईँले थुजे छेम्बो आफै चाहिँ स्वयंलाई चाहिँ ध्यान गर्नु सक्नुपर्छ, भनौँ न धाकिक ढुप्सी गर्नुपर्छ। धाके भनेको आफू स्वयं चाहिँ सिद्धि गराउनुपर्छ कि आफ्नो ध्यानमा आफूले गुरुसँग सिकेको ध्यान अनुसार चाहिँ हामीले धाकेक ढुप्सी गर्नुपर्छ भन्छ। धाकेक किन भन्दा आफू स्वयं, अब तपाईँले नेलुङ थुजे छेम्बोबाट गर्दैछ भने तपाईँ आफै थुजे छेम्बो स्वयं घुम्सी गरेर आफैलाई तपाईँले ध्यानमा उतारेर अनि मात्रै तपाईँले सबै विधि गर्नु पर्छ। अब तपाईँले अथवा होइछोकबाट झ्याङछोबाट तपाईँले त्यो मृत्यु संस्कारको अन्तिम गर्दैछ भने अब तपाईँले आफू चाहिँ कुन ला केसी गर्नुपर्छ, होबामे केसी गर्नुपर्छ कि अथवा कुन गर्दैछ त्यो चाहिँ आफू पहिले ला केसी गर्नुपर्छ, आफू ला ढुप्सी गर्नुपर्छ। आफू ला केसी नगरेसम्म अनि तपाईँ हामीले चाहिँ त्यो छेन्देको काम गर्यो भने त्यो अपूर्ण हुन्छ भन्छ है। त्यस कारणले चाहिँ हामीले पहिले धागेक ढुप्सी गर्नुपर्छ। धागेक ढुप्सी गरेपछि अनि भुम्गे भन्छ, भुम्बामा भुम्ब ढुप्सी गर्नुपर्छ। भुम्ब भनेको चाहिँ फेरि के हो त भन्दा भुम्ब पनि दुई प्रकारको हुन्छ। हामीले जहिले पनि छोस्याममा दुईवटा भुम्ब राखेर देख्छ नि, कुनै कुनैमा आवश्यकता पर्छ, कुनै कुनैमा चाहिँ आवश्यकता पर्दैन त्यो। तर भुम्ब दुईवटा हुन्छ। एउटा भुम्ब चाहिँ के छ भन्दाखेरि एउटा भुम्बलाई लेबुम भन्छ, एउटा भुम्ब चोबुम भन्छ। चोबुम भनेको चाहिँ त्यो चाहिँ माथि किलकोरको बिचको भागमा हुन्छ, त्यो जुन भुम्बा त्यसलाई चोबुम भन्छ। चो ल चो, अब होबाकमे गर्दैछ भने त्यो भुम्बाको माथि चक्ली पनि होबामे गरेर राखेको हुन्छ है। गुरु रिम्पोछेको पूजा गरेको गुरु रिम्पोछे राखेको हुन्छ, थुछेम्बो गरे जुन थुछेम्बो राखेको हुन्छ त्यो भुम्बाको माथि के हो त्यो चाहिँ चोबुम भन्छ त्यसलाई। जुन देवता माथि राखेको छ फोटो त्यसलाई चोबुम भन्छ। अनि लेबुम भनेको चाहिँ के हो त, लेबुम भनेको चाहिँ त्यो चाहिँ तल्लो भागमा राखेको हुन्छ, त्यो माथि राख्दैन लेबुम। लेबुम चाहिँ तल राख्नुपर्छ, त्यो चाहिँ ठुई गर्ने छाप गर्ने त्यो ले भनेको के हो, लेजे, त्यो चाहिँ तल काम गर्नुपर्छ त्यो भुम्बाले। ठुई गर्दा पनि लेबुमले गर्नुपर्छ, चोबुमले गर्नु हुँदैन, यो लामाहरूले थाहा हुनुपर्छ यस्तोहरू हो। चोबुम र लेबुम दुईवटा हुन्छ। अनि त्यो भुम्बा चाहिँ लेबुममा छोइगुङ ढुप्सी गर्नुपर्छ, चोबुममा लाचो एकदम ढुप्सी गर्नुपर्छ माथि चोबुममा चाहिँ। अब लेबुममा त तपाईँले तमदिन ढुप्सी गर्नुपर्ने हो कि अब तपाईँले सिङक्युङ ढुप्सी गर्नुपर्ने हो कि अथवा महाकाल ढुप्सी गर्नुपर्ने के हो, त्यो लेबुममा चाहिँ त्यो ढुप्सी गर्नुपर्छ। त्यही भएर फोटोमा पनि त्यस्तै टालेको हुन्छ। त्यो कारणले भुममा पनि हामीले एउटा लेबुम र एउटा चोबुम यो दुईवटा थाहा हुनु पऱ्यो। त्यसपछि अनि हामी जब भुम्ब ढुप्सी गऱ्यो, भुम्ब पनि भुम्बको पानी पनि हामीले के हो त छु रोचिक दु घ्युर भनेर भन्छ नि हामीले लामा, त्यो भित्रको भुम्बभित्रको पानी पनि ला देउता अब थुजी छेम्बो र त्यो भुम्बभित्रको पानी चोबुमको भित्रको पानी चाहिँ फरक होइन, अब एउटै हो भनेर मिक्ब गर्नुपर्छ सक्नुपर्छ। त्यो चोबुमभित्रको पानी छ नि ठुई, त्यो ठुई पनि र अब तपाईँले कुन कुन थुजी छेम्बो गर्दैछ भने थुजी छेम्बो र त्यो भुम्बभित्रको पानी चाहिँ चिक्दु एकदम ढेपा त्यो चाहिँ एउटै हुनुपर्छ भन्छ मिक्पामा चाहिँ। अनि तपाईँ पनि थुजे छेम्बो घुम्सी गर्यो, धागे ढुप्सी गर्यो, आफै सिद्धि भयो। अनि भुम्बभित्रको पानी पनि लाभ ढुप्सी गर्यो भएपछि अब तपाईँले त्यो भुम्बको पानीको माध्यमबाट तपाईँ फलाना लामा फलाना टुल्गु, फलाना रिम्पोर्से, फलाना खेम्बो होइन। तपाईँ चाहिँ अब होबाङमी बन्नुपर्ने हुन्छ कि त्यहाँ तपाईँ थुजी छेम्बो बन्नुपर्ने हुन्छ कि अब त्यो ला घुम्सी गरेर अनि तपाईँले ठुई गर्नुपर्ने हुन्छ। अनि यो छ्याकले गर्दाखेरि चाहिँ खास दोर्जे लोपेनले गर्नुपर्छ, खास चाहिँ दोर्जे लोपेनले। हामी छोपेनहरूले गर्छ नि त्यो ठुईहरू घेगहरू चाहिँ खास त्यो दोर्जे लोपेनले नै गर्ने हो काम। छोपेन र लोपेन भन्नुहुन्छ दुईवटा। छोपेन र लोपेन एकदम काम एकदम ठुलो हुन्छ, तर लोपेनले चाहिँ यो मृतकको काम चाहिँ सबै लोपेनले गर्नुपर्छ। छोपेन तलमाथि गर्नुपर्छ, तर घेग ठुई गर्ने, घेग टेसी गर्ने, खाना चढाउने सबै दोर्जे लोपेनले गर्छ। किनभने दोर्जे लोपेन चाहिँ ला घुम्सी गरेर चाहिँ दोर्जे लोपेनले मात्रै गरेको हुन्छ त्यो बेलामा घेवा गर्दै। त्यही कारणले हामी चाहिँ कति कति हाम्रो गाउँमा यो थाहा हुँदैन, यो क्रमहरू थाहा हुँदैन। अब आफू ल केसी गरेको छैन, ल आफू धागेक डुप्सी गरेर नगरेर पनि अनि हामीले घेवा गर्न थाल्यो भने त्यो घेवा पूर्ण हुँदैन। धागेक डुप्सी गर्नुपर्छ, आफू चाहिँ ल घुम्सी गर्नुपर्छ। अनि भुम्बको पानी पनि ल डुप्सी गरिसकेपछि अनि त्यो ल डुप्सी गरेको भुम्बको ठुई र अनि तपाईँ ल घुम्सी गरेको आफू चाहिँ धागेक डुप्सी गरेको त्यो दुईटाको माध्यमबाट अनि मृत्युलाई खाना दिए पनि खान सक्छ, उसले तपाईँले भनेको प्रवचन पनि सुन्न सक्छ। होइन भने तपाईँ हामी सामान्य मान्छेको रूपमा हामीले घुम नगरिकन पनि यत्तिकै हामीले साधारणले दियो भने त्यो चाहिँ पाउन सक्दैन भन्छ। त्यस कारणले हामीले चाहिँ त्यो धागेक चाहिँ अनिवार्य रूपमा जानुपर्छ भन्छ है। यो नेलुङको छोका जानुभन्दा अगाडि चाहिँ हामीले चाहिँ धागेक डुप्सी गर्नुपर्छ भन्छ। त्यो भयो है। अब नम्बर वानमा हामीले के राखेको छ त भन्दा चाहिँ दाङबो तेन केपा भनेको छ। तेन भनेको के हो भनेको स्थान भनेको, स्थानलाई कसरी बनाउने भनेको छ। अब घेवाकै काम आउँछ, अब घेवाकै कुराहरू तपाईँहरू प्रश्न सुन्दो रहेछ, बुझिरहनु भएको छ। अब दाङबो तेन केपामा हेर्नुहोस् है, दाङबो तेन केपा। अब दाङबो तेन केपा भने चाहिँ के भनेर भन्दा चाहिँ हामीले स्थानलाई उत्पन्न गराउने भनेको विषयमा हाम्रो छेउमा के लेख गरेको छ त भन्दाखेरि किलखोरगी लोछोक्सु जोङदेक ठु घङबे तेन्दो पेमा कर्बो धमै गेबे तेवर छेदेगी नम्बर सेबे ngो हिगे निरी योंसु ग्युर्बाले छेदेगी पुङखम केचे थम्जे योंसु जोबाले सोम्बे नेकप जितबर ग्युर्बे निङखर हिगे निरी न लाग्न पेमा कर्बो धमा गेबा थोक्ने छोजे लामा कुन्चोक ल क्याप लामा कुन्चोक नमला क्याप्ने रेतै शिवे धुनबा तङ तेम्बर ग्युर भनेको छ। यसको अर्थ के भनेको त भन्दा चाहिँ अब हामीले किलखोर बनायो, अब एउटा हामीले देवमण्डल बनाउँछ, किलखोर बनाउँछ, अनि हामीले अब छेन्देको लागि मृतकको लागि एउटा फेरि हामीले स्थान बनाउनु पर्यो नि। त्यो स्थान चाहिँ हामीले जता बनाए पनि हुन्छ त भन्ने पनि होइन, यसको विधि छ। फेरि यो कतापट्टि राख्नुपर्छ त, अब किलखोरको कुन साइडमा राख भनेको छ भनेर लेखेको छ यहाँ। अब हामीले जतासुकै राखिदिन्छ नि, कहिले कहाँ, कहिले ऊ तलतिर मिलाएर आउँछ, कहिले माथि किलखोरमै राखेर आउँछ, त्यो हुँदैन है। त्यो चाहिँ हामीले छोएको अनुसार जानुपर्छ। अब त्यो फोटो पनि त्यो मिन्जाङ पेपर हुन्छ नि, एउटा मान्छे मरेको त्यो मिन्जाङ पेपर पनि कतापट्टि फर्काएर राखेको छ भनेको भने त्यो चाहिँ हाम्रो चाहिँ कसरी राखिरहेको छ भने कति ठाउँमा चाहिँ अब यसरी देउता राखेको छ भने त्यो देउतै जसो गरेर हामीपट्टि फर्काएर राखिदिन्छ कि त्यो छेन्देको फोटो, खास त्यस्तो होइन भन्छ। त्यो मिन्जाङ पेपरमा मिन्जाङ पेपर चाहिँ त्यो मान्छे जस्तो भएको स्वरूप चाहिँ त्यो चाहिँ उतापट्टि किलखोरपट्टि फर्काउनुपर्छ भन्छ, किलखोरपट्टि। त्यो चाहिँ किलखोर मेमेगा चाहिँ कोजी आएको नि ज्यानले नाम सकेम त मेमे है चु मिन्जाङ पेपर त पनि मिन्जाङ पेपर त्यो चाहिँ किलखोरपट्टि दोषी थान्नु मलाई फेरि त्यो चाहिँ लाराङले ला दोषी ओरङले थान्जी पाउँछ फेरि आधा त्यो मिन्जाङ पेपर चाहिँ क्यार्से लाबडी दोषी थान्नु भाइ लाबडी, किन भन्दा ऊ त अहिले त रेतै यसो छाछली गरिरहेको छ नि, त्यो गर्दा ऊ त किलखोरपट्टि चाहिँ लाको किलखोरपट्टि फर्काउनुपर्छ त्यो मिन्जाङ पनि। त्यो जस मान्छेको स्वरूप हुन्छ नि एउटा मिन्जाङ पेपरमा, त्यो मिन्जाङ पेपर चाहिँ ठ्याक्क किलखोरपट्टि फर्काएर राख्नुपर्ने हुन्छ। काते यहाँलाई तामाङ नाम छ काते थाहा त चोरोम ताम गते त्यतापट्टि चाहिँ गाई राख्ने त उसो सम्झिदिए भाइ। यो किलखोरको कतापट्टि राख्नुपर्छ भनेको छ भने चाहिँ किलखोर कि लोछोक भनेको छ, लोछोक भनेको त्यो स्याहार लो भनेको दक्षिण दिशापट्टि राख्नु भनेको छ किलखोरको। भनेपछि अब किलखोर यतापट्टि फर्काएको छ भने यसको यतापट्टि भनौँ न यतापट्टि अब किलखोरको चाहिँ लोछोक कतापट्टि पर्छ त्यतापट्टि राख्नु भनेको छ। अब किलखोर स्याहार सिधै पऱ्यो, लो नुप ज्याङ भनेपछि अब किलखोरको चाहिँ अलिकति राइट साइडतिर है, अलिकति यता साइड लो छोक्छु भनेको चाहिँ यो किलखोरको पनि, किनभने यता झ्याङमा नराख भनेको छ, किन लो नै किन राख भनेको छ भने त्यसको कारणहरू हुन्छ। त्यस कारणले चाहिँ लो छोक भनेको चाहिँ किलखोरको ठ्याक्क राइटपट्टि साइड पर्छ कि त्यो लोछोक है, किलखोर कि लोछोक सु झोङतेक ठु काङबे तेन्दो भने चाहिँ त्यो झोङतेक जुन मिन्जाङ पेपर चाहिँ किलखोरको दक्षिणपट्टिमा चाहिँ त्यसको राख्नु भनेछ है। त्यही तेङदो पेमा कर्बो धामा गेबे। पहिले पहिले त आज त्यो मिन्जाङ पहिले पहिले मैले गाउँमा देखेको चाहिँ त्यो मुनि चाहिँ मिन्जाङको राखेको त्यो माटो बनाएर त्यसमा चाहिँ धामा गे लेख्ने चलनहरू छ नि, भनेको चाहिँ यहाँ भनेको छ हैन। पेमा कर्ब धाबा घेबे भनेको चाहिँ अष्टपत्र भएको कमलको फुल भनेको छ, तर त्यो कमल फुल चाहिँ त्यो मिन्जाङ पेपरमा पनि लेखेको हुन्छ क्या, त्यहीँ पेपरभित्रै छ यो सबै है। घेबे तेन्दो हो। अनि तेवर भनेको चाहिँ त्यसको बिच भागमा चाहिँ त्यो मान्छेको स्वरूप भएको बिच भागमा चाहिँ छेन्देखि नम्बर सब त्यहाँ चाहिँ निरी भन्ने एउटा अक्षर हुन्छ, निरी न चाहिँ नलाई रातक दिएको छ, त्यसलाई उल्टो ढिको दिएको छ निरी हो। त्यो निरी चाहिँ को त भन्दा छेदेको मृतकको चाहिँ चित्तको प्रतीक चाहिँ त्यो निरी भन्ने अक्षर हो भन्छ है। हो छेदेकी नम्बर सेपा भनेको चाहिँ छेन्दे चाहिँ मृतकको चाहिँ नम्से भनेको चित्त विज्ञानको स्वरूप चाहिँ हिगे निरी भन्ने चाहिँ त्यो निरी भन्ने अक्षर चाहिँ त्यो पेपरको बिचमा हुनुपर्छ, नभए त्यो मिन्जाङ पेपर पनि फेरि त्यो त्यस्तो निरी भएन भने त्यो मिन्जाङ पेपर पनि पूर्णता हुँदैन भन्छ। निरी योसु घिर्बाले छेदेकी फुङकम के चाहिँ थाम्चे योसु चोपा लेस, त्यो मान्छेको स्वरूप पनि पुरै भएको जस्तो फोटो भएको त्यो बिच भागमा उसको ठ्याक्क त्यो मान्छेको चित्तको सामु चाहिँ निरी भन्ने अक्षर भएको हुनुपर्छ। र यस्तो पनि भनेको छ कि यौसु जोबा भनेको पूर्णता भएको, सुनबे नेकप भनेको चाहिँ त्यो मान्छे मृतक चाहिँ जिउँदो जस्तो थियो त्यस्तै भावना गर्नुपर्छ। त्यो दोर्जे लोपेनले त्यहाँ त्यो मरेको मान्छेको घेवा गर्दाखेरि त्यो जुन मरिसक्यो उसको घेवा गर्ने बेलामा त उसको स्वरूप छैन, तर तपाईँले त्यो फोटोको माध्यमबाट भए पनि सुनबे नेकप, सुन भनेको चाहिँ नमरेको अवस्थाको अगाडिको कस्तो थियो त्यो बेलाको जस्तै झितावर भनेको चाहिँ त्यस्तै गरी सम्झेर चाहिँ त्यो सम्झिनुपर्छ अरे। अनि त्यो मिन्ज्याङमा चाहिँ लाग्न पेमा कार्बो भनेको चाहिँ सेतो कमलको फुल होइन, अष्ट कमलको फुल यस्तो समातेको हुनुपर्छ त्यो मिन्ज्याङ पेपरको फोटोमा पनि। अनि छोक्चु लामा कोन्चोक नामलाई क्याप्ने भनेको चाहिँ मलाई चाहिँ 10 दिशा त्यो बोकेर अनि उसले चाहिँ 10 दिशाको साङ्गे भनेको छोक्चु 10 दिशाको लामा भनेको चाहिँ आफ्नो चय लामा गुरु कोन्चोक भनेको चाहिँ त्रिरत्नहरू होइन मलाई बचाइदिनुहोस् भनेर चाहिँ उहाँले चाहिँ यसरी वन्दना गरिरहेको स्वरूपमा हुनुपर्छ अरे त्यो मिन्जाङ पेपरमा चाहिँ भनेको चाहिँ ताङ्मो तेन केपामा चाहिँ यसरी लेखेको छ है। अब यसमा पनि हाम्रो रिम्बुर्छहरूले हामीले पहिले यो नेलुङको प्रवचनहरू गर्नुहुँदाखेरि त्यसको बारेमा चाहिँ तपाईँहरू आउन सक्छ भने यो जमगुन लोडो थाएको जोय भन्ने एउटा 10औं किताब छ, लामरिम हेसी निङबो भनेको गुरु रिम्बुर्छेको यो भित्र छ यसको है, नेलुङको बारेमा विस्तृत यो भित्र सबै लेखेको छ, यहाँ कस्तो के गर्ने भन्ने कुराहरू। अनि रिम्बुर्छेहरूले पहिले हामीलाई प्रवचन गर्नुहुँदा के भन्नुहुन्थ्यो भन्दा चाहिँ अनि मान्छे बनाउँदा पनि हामीले अब त्यो गुरुहरू बनाउँछ नि पहिले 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 त पहिले हाम्रो तामाङ बस्तीमा शिवगुरु शोभा भनेर चाहिँ मान्छेको स्वरूप बनाउँथ्यो नि, तर त्यो चाहिँ अहिले बनाउने त्यो चाहिँ त्यो मान्छेको स्वरूप बनाउनु चाहिँ भुम्बो परम्परा हो भन्छ, तर हाम्रो नाङ्बोको चाहिँ परम्परा चाहिँ एउटा मिन्जाङ पेपर चाहिँ अनिवार्य चाहिन्छ भन्छ। मिन्जाङ पेपर, त्यो मिन्जाङ पेपर अनिवार्य चाहिन्छ। अनि सक्छ भने चाहिँ अब कोही कोहीले चाहिँ ढोम पनि बनाउँछ गुरु जस्तो होइन, तर त्यो नभए पनि त्यो पेपर चाहिँ अनिवार्य रूपमा हुनुपर्छ भन्छ है। त्यो घेवा गर्दाखेरि त्यहाँ नाम लेखेको हुनुपर्छ। र अनि त्यो मिन्जाङ पेपर राखेको ठाउँमा जब मान्छे मरिसकेपछि अनि हामीले 3 दिनको ङवा गर्छ, त्यसपछि हप्ता हप्तामा हामीले चाहिँ धुन्जेहरू गर्छ होइन, अनि हामीले अन्तिममा 49 दिनसम्म हामीले चाहिँ पूजा गरेर अन्तिम घेवा संस्कार गरिन्छ। जब मान्छे मृत्यु भइसकेपछि अनि हामीले जुन चाहिँ त्यो स्थान हामीले बनाउँछ नि घरमा, अब हामीले त्यो ठाउँ बनाउँछ नि, त्यो ठाउँ बनाउने बेलामा अझ गुरुहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि त्यो मिन्जङ पेपर राखेको ठाउँमा अझ त्यो मृत्यु भएको मान्छेको उसलाई एकदम मर्नुभन्दा अगाडि कुन वस्तु विषयवस्तु उसलाई एकदम मन पर्थ्यो त्यो चिज चाहिँ त्यो ठाउँमा राखिदिनु भनेको छ है। उसले जिउँदो हुने बेलामा मर्नुभन्दा अगाडि उसले एकदम माया गर्ने कुन वस्तु छ, उसलाई घडी हुन्छ कि माला हुन्छ कि अथवा अहिलेको समय हो भने मोबाइल सबसे बेस्ट है, अहिलेको चाहिँ मोबाइल हो, मोबाइल बिना तपाईँ हामी कोही पनि यहाँ बाँच्न गाह्रो भइसक्यो। अहिले चाहिँ मोबाइल ल्याएर त्यहाँ ठ्याक्क राख्यो भने त्यसको मरेको नाम चाहिँ सबै त्यहीँ आएर बस्छ। लामाले नमो ढिजे चौध घिबर जेबे पल्दै लामा धम्म नङ्गी भनेर बोलाउनै पर्दैन। त्यही कारणले चाहिँ हाम्रो गुरुहरूले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि मर्नुभन्दा अगाडिको उसको मनपर्ने विषयवस्तु कपडा हुन्छ कि अथवा उसले लाउने कोट हुन्छ कि सबै धेरै होइन, त्यो चिज चाहिँ त्यो मिन्ज्याङ पेपरमा ल्याएर राख्यो भने त्यो मृतकको हातमा लामाले नबोलाए पनि त्यो ठाउँमा सहज ढङ्गले त्यहाँ आउन सकिन्छ अरे। त्यही कारणले हामीले कपडा राखेको, त्यही कारणले उहाँको भाँडाकुँडा राखेको कारण त्यो। अहिले भन्छ नि कोही कोहीले, ए किन राख्नु पर्यो भन्छ नि कोही कोहीले, भन्नु त भन्छ नि, तर कारण चाहिँ यो, किनभने तपाईँ हामी पनि अहिले जिउँदो भन्ने छ नि, तपाईँ हामी अहिले नै वर्तमानमा तपाईँ हामी नमर्दा पनि तपाईँले मन परेको वस्तु जता छ तपाईँको मनै त्यता जान्छ नि, हो कि होइन भन्नु त? तपाईँको अहिले मन परेको मान्छे अथवा तपाईँको मन परेको विषयवस्तु तपाईँको घरमा छोडेछ भने तपाईँको मन सबै त्यहीँ जान्छ नि। तपाईँको मन परेको कुनै चिज तपाईँले कहीँ छोड्यो भने त्यो मन परेको चिज कहाँ छ तपाईँको मन पनि त्यहीँ जान्छ। त्यसरी नै त्यो मृतकको पनि सामान उसले जिउँदो हुने बेलामा जुन चिज धेरै प्रयोग युज गर्थ्यो, उसलाई मनपर्ने चिज कुन थियो, त्यो चिज चाहिँ त्यो मिन्जङ पेपर भएको ठाउँमा ल्याएर राखिदियो भने त्यो बेलामा त्यो मृतकको लागि त्यो बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि डिस्टर्ब छ त। ए हुन्छ हुन्छ, हो हुन्छ, नभए थोरै हुन्छ हुन्छ हुन्छ, ल हुन्छ, ठिक छ। मिङमर चाहिँ यता हुन्छ, यो गयो फेरि। अनि हो त्यस कारणले चाहिँ त्यहाँ कबडहरू राख्ने, उहाँको सामानहरू राख्ने भनेको कारण चाहिँ यो है। किन भन्दा त्यो यसरी राख्यो भने चाहिँ, किन भन्दा त्यो नाम्से चाहिँ त्यहाँ बोलाउनु पर्ने हुन्छ, लामाले बोलाउँछ, अनि त्यो बोलाउने क्रममा चाहिँ त्यो कबडहरू उसले मनपर्ने चिजहरू चाहिँ त्यहाँ राख्न सक्नुभयो भने चाहिँ अनि त्यो चाहिँ एकदम सहज ढङ्गले उहाँको त्यो चित्त विज्ञान चाहिँ त्यहाँ आउन सकिन्छ भन्छ है। त्यस कारणले त्यो है त दाङबो तेन के भने चाहिँ तेन यसरी बनाउने, अनि त्यहाँ मिन्जङ पेपर बनाउने, त्यहाँ चाहिँ त्यसको यतापट्टि राइट साइडमा दक्षिण दिशापट्टि चाहिँ हामीले अझ ठु घाङ भनेको छ, एक मुठी यति, एक मुठी यति अग्लोमा राख्नु भन्छ, त्यो पनि किलखोर जति होइन कि यति माथि राख भनेको छ। अब अहिले चाहिँ हामीले त्यो किलखोरकै साइडमा राखिदिन्छ कति सर्टकटमा गर्दा, तर चाहिँ यो ठु घाङ भनेको छ, यहीँ छेउमा लेखेको छ ठु घाङ भए तेन्दु भनेको छ, एक मुठी भन्छ यसलाई ठु घाङ भन्छ कि हो, यति माथि चाहिँ आसनमा राख्नु भन्छ त्यो छेन्देको हामीले त्यो ढोम बनाउँदाखेरि चाहिँ है त्यो बनाउने। तर त्यो ढोम चाहिँ लापट्टिबाट यता फर्काउने होइन, त्यो चाहिँ देउता थानपट्टि फर्काउने, त्यो किलखोरपट्टि फर्काउने त्यो मिन्जाङ पेपर चाहिँ है, त्यो मेमेहरूले काम लाग्न सक्छ तपाईँहरूलाई। यसरी चाहिँ हामीले अनि त्यो बनाएर अनि त्यसलाई अब त्यहाँ उहाँको सामानहरू राखेर अनि त्यो मिन्जाङ पेपरको माथि सानो एउटा फोटो राखेर अनि त्यो गर्दा चाहिँ एकदम राम्रो चाहिँ हो। यो चाहिँ अब उहाँको स्थान बनायो हामीले है, धङ्बो तेनकेपा भनेको चाहिँ हो, यसलाई हामीले स्थान बनायो। अब किन भन्दा हामीले त्यो मृतकलाई हामीले बोलाउनुभन्दा अगाडि उहाँलाई राख्ने ठाउँ त हामीले बनाउनु पर्यो नि हो। कुनै पनि हामीले बोलाइसकेपछि त्यो अड्किने ठाउँ चाहिँ बस्ने ठाउँ चाहिन्छ भन्ने कारणले सबैभन्दा अगाडि चाहिँ हामीले स्थान बनाउनु पर्छ भन्छ। अनि दोस्रोमा मैले के भनेको यहाँ नाम्से घुक्बा भनेछ। दोस्रोमा नाम्से घुक्बा भनेको चाहिँ अब नाम्से भनेको के हो भन्दा चित्त विज्ञान, जुन हाम्रो अहिले मन, हाम्रो मन भन्छ त्यो मनलाई नै घुक्बा भनेको नै त्यसलाई खुक्सी गर्नु अथवा त्यसलाई अङ्कुश मुद्राको माध्यमबाट त्यसलाई बोलाउने काम गर्छ। यो बोलाउने बेलामा लामाहरूले यसरी चाहिँ अङ्कुश मुद्रा भन्छ, दोर्जे डिल्बो। एउटा कुरो चाहिँ के हो भन्दा तपाईँले जब यो नेलुङको छोगा लामा गुरुहरूले घेवा गर्दा गाउँघरमा, जब तपाईँ नेलुङको छोगा तपाईँ झिन्सेको छोगाहरू गर्दाखेरि तपाईँ जब त्यो प्रवेश गरिसकेपछि त्यो दोर्जे ढिल्बो चाहिँ आफ्नो हातबाट छुट्नु हुँदैन। तपाईँ बजार चारे हो, त्यो बेलामा बजार चारे भन्छ कि दोर्जे लोबेन। तपाईँको हतियार भनेको तपाईँको मूल भनेको चाहिँ अङ्ग भनेको त्यो दुइटा हो, दोर्जे र ढिल्बो। तपाईँले त्यो यो नेलुङको छोगा घेवर नसकेसम्म अरू अरू छोकामा चाहिँ राख्ने हुन्छ, तर यो नेलुङको छोकामा चाहिँ तपाईँको जिउबाट छुट्नु हुँदैन कि यहीँतिर राख्छ नि डमरू, यहाँ राख्ने कारण त्यो किन भन्दा तपाईँको शरीरबाट छुट्नु हुँदैन त्यो बेलामा यो बजार र घन्टी चाहिँ ढारो। त्यो बेलामा चाहिँ यो बेलामा तपाईँले अगाडि नै जब नेलुङको छोका आइसक्यो भने चाहिँ दोर्जे र ढिल्बो समातेर ठ्याक्क आफ्नो हातमा लिएर बस्नुपर्छ है। अनि नम्से खुक्पा भन्छ। नम्से खुक्पा भनेको चाहिँ त्यो चित्त विज्ञानलाई बोलाउनु भन्ने दुई नम्बरमा। त्यो चित्त विज्ञान अब कसरी बोलाउने गर्छ त भन्दा चाहिँ हाम्रो लामाको विभिन्न छोयहरू छ होइन। अब त्यहाँ कोहीको छोटकोमा छ, त्यसलाई कोहीमा बृहतमा छ। यहाँ थुजे छेम्बो अनुसार भनौँ भने चाहिँ यहाँ लेखेको छ नमो डिन्जे चवा त ग्युबर चाहिँ पल्दैन लामा दम्बन नम्की कातेम बा त हितम किलकोर कि लसो नम्की कातेम बा त मसी खण्डो घेसो नम्की कातेम बा त सङ्गी कि कातेम बा त छेकी कातेम बा त घेदुङ कि कातेम बा त ख्याबर दोयाङ थुजे छेम्बो भवन नम्के ग्याल्बो लसो खोर्दा चेबा नम्की कातेम बा त छेनी नम्बर दाजी छेजिन ग्युडेलुवा मेबे धेम्बा त धेम्बा छेम्बे जिन लब्गी झिङ्गी लब्गी छेले देबा भनेर त्यो बेला मृतकको नाम लिनुपर्ने हुन्छ। त्यो तपाईँले जब यसरी बोलाउँछ नि त्यो बेलामा तपाईँ म फलाना लामा हो नि, म चाहिँ यस्तो वीरबहादुर लामा रामबहादुर लामा होइन, तपाईँ त्यो बेलामा तपाईँ थुजे छेम्बो हो। त्यो बेलामा चाहिँ म चाहिँ फलाना वीरबहादुर लामा हो नि भनेर फेरि मक्ख भएर बस्लो नि। त्यो बेलामा म फलाना खेम्बु भएर बस्ने होइन। त्यो बेलामा तपाईँ ला ला धागेक भइसक्यो नि, तपाईँ अघि नै ला घुम्से गरिसक्यो, तपाईँ थुजे छेम्बो ला घुम्से गरेर बोलाउने हो। अनि तपाईँ वीरबहादुर लामाले 3 वर्ष 4 वर्ष गु बसे पनि त्यो छेन्देले सुन्दैन। तपाईँ साङ्गे थुजे छेम्बो भएर बोलायो भने मात्रै सुन्छ है। तपाईँ पहिले विधिवत रूपमा होबामे ढुप्सी गरेको हुन्छ कि थुजेमा ढुप्सी गरेपछि अनि मात्रै तपाईँ थुजे छेम्बोको स्वरूपबाट अनि तपाईँले उहाँलाई बोलायो भने अनि फलाना हे मृतक छेले देवा भनेर नामै लिन्छ। त्यो बेला हाम्रो लामाहरूले कि होइन, फलाना मरेको मान्छेको नाम लिनुपर्छ यहाँ। छेले देवा नम्बर सेपा, हे फलाना तपाईँ अहिले तपाईँको चित्त विज्ञान खमसुम भन्छ यहाँ। खमसुम भनेको के हो त? यो त्रिलोक भनेको है, यो सुखम द्वैखम सुखम सुखमेखम भन्छ। यो तीनवटा जो यसलाई चाहिँ खमलाई धातु भन्छ। अहिले हामी बसिरहेको यो जम्बुद्वीपलाई चाहिँ द्वैखम भन्छ, यसलाई काम धातु भन्छ नेपालीमा, हाम्रो लामाको छेउ भाषामा द्वैखम भन्छ। अहिले हामी बसिरहेको छ नि, यसलाई द्वैखम भन्छ। योभन्दा माथि अलिकति दोस्रो स्टेपमा गयो यसलाई सुखम भन्छ। सुखम भनेको यसलाई चाहिँ रूप धातु भन्छ। अब योभन्दा अन्तिम तेस्रो बिन्दुमा तेस्रो स्टेपमा पुग्दा यसलाई सुखमेखम भन्छ, यसलाई अरूप धातु भन्छ, अरूप धातु। त्यही कारणले अहिले तपाईँ हामी बसिरहेको छ यसलाई काम धातु भन्छ। काम सबै काम क्रियामा लिप्त छ यहाँको प्राणीहरू, त्यस कारणले यहाँ किरादेखि मानव देव सबै, त्यस कारणले यहाँ काम धातु भनेको यसलाई, यो जगतलाई हो काम धातु, रूप धातु, अरूप धातु। यसलाई द्वैखम सुखम सुखमेखम भन्छ। सुखमे, सुखमे भनेको रूप छैन त्यहाँ, सुखमे रेस नामसे मात्रै हुन्छ त्यहाँ, नामसे मात्रै, विज्ञान चित्त मात्रै हुन्छ त्यो ठाउँ। त्यसलाई स्टेप तेस्रो बुद्धले तीनवटा स्थानमा यसलाई त्रिधातु भन्छ यसलाई। हो त्यही कारणले दोखम सुखम सुखमेखम, काम धातु, रूप धातु, अरूप धातु भन्छ। हो यहाँ नाम्सेलाई के भन्छ त्यो बेलामा? खमसुम रिडुक भन्छ। रिडुक भनेको के हो त? भनेको खोरवा रिडुक होइन, के अरे ल लामिन मी दुइटो अनि हिताक न्यालवा, यो खोरवा रिडुक। अब यो बेलामा के भन्छ त? हे फलाना नम्बर सेकबा तपाईँको नामसे खमसुम रिडुक यो त्रिधातु र छलोक जहाँसुकै भए पनि भरमा धोर भनेको चाहिँ बिचमा कहीँ कतै भट्किरहेको छ भए तापनि घाङ न नेक्याङ भनेको जहाँ कुन अवस्थामा जहाँ भए तापनि रवामेबे तेन दिला खुक्ची भन्छ लामाले यस्तो गरेर हैन, यस्तो पढ्दै हैन सङ्गीत गर्दा अनि छेले त्यो नम्बर सेवा खम्सु रिटो खार्ने क्याङ रवामेब दिर खुची भनेर यसरी लामाले त्यो बेलामा अङ्कुश मुद्राले खुक्पो भनेको चाहिँ तान्ने हो कि खास। अनि ओम वज्र अङ्कुश जा भन्छ नि हैन, त्यो बेलामा चाहिँ के भनेको हुन्छ त भन्दा चाहिँ हे फलाना मृतक चित्त तपाईँको चाहिँ चित्त विज्ञान सबैले बुझ्ने भाषामा भने आत्मा, चित्तको जुन मृतकको आत्मा चाहिँ कहाँ छ, तपाईँ त्रिधातु छलोक अथवा बिचमा कुनै भर्दोमा छ भने रवामेव भनेको तपाईँ तुरुन्त नै तपाईँको खुसी नभएर तपाईँ साङ्गे छोइ घेदुन भनेपछि अघि हामीले डिजे चवै ग्युबर चेबे पाल्देन लामा धम्बा नम्गी भनेर हामीले भनेको हुन्छ। अनि किलखोर हैन, ढिन्जे चवै लामा भनेको चाहिँ ढिन्जे चवै लामा भने आफ्नो कृतज्ञता गुरु भनेको, ढिन्जे चवै लामा भनेको त्यसलाई भनेको, पल्देन लामा श्रीधार गुरुहरू, का धेम्बा भनेको चाहिँ सत्यको वचन भनेको, मेरो चवै लामाको सत्यको वचन भनेको का धेम्बा भनेको, का भनेको वचन, धेम्बा भनेको सत्य भनेको, सत्यको वचनलाई साँची राखेर हिदम किलखोर कि लछोक नामकी का भनेको चाहिँ यो इष्टदेवहरूको लाई सिद्धि गरेको सत्यको वचनलाई, मासिङ खान्डो घ्याछो नामकी का भनेको हैन, खण्डोमाहरूको खान्डो छेक्यौँ सुङमाहरूको चाहिँ के अरे वचनलाई साँचेर साङ्गेकी का बुद्धको सत्यको वचन, छेकी का धर्मको सत्य, घेदुनगी का सङ्घको सत्यको वचन, ख्याबर्दो भनेको विशेष गरेर थुक्जे छेम्बो बेला हो भने थुक्जे छेम्बो, नभए चाहिँ अब होबमे भने होबमेको त्यो बेलामा भन्छ। सबैको कालाई साँची राखेर छेनी नम्बर धचिन छेचेन घिडेलुवा मेबे दिमा भने चाहिँ छेनी भनेको चाहिँ यो धर्म धातु नम्बर धक्चिन यो प्राकृतिकमा आफै शुद्ध, छेचेन भनेको यो सम्पूर्ण वस्तुहरू घिडेलुवा मेबे भनेको यहाँ जस्तो कर्म गरिन्छ त्यस्तै नै फल प्राप्त हुन्छ। त्यसकारणले तपाईँ जहाँ जुनै अवस्थामा भए पनि यसले तपाईँले साँची राखेर तपाईँ चाहिँ तुरन्त नै यसको झिनलबले देम्बा छेम्बै भनेको यो सत्यको महासत्यको वचनको झिनलबले यसको अधिष्ठानले हे फलाना छेल्ले देव तपाईँ नम्बर सेवा खमसुम रेटुक भर्म भनेको चाहिँ भर्दो भनेको जहाँ बिचमा भर्दोमा कहीँ ख्याम्सी गरिरहेको छ भने तपाईँ रवामेबाट तपाईँको तुरन्त नै तपाईँ एक सेकेन्डमा नै तपाईँ यो तेन भनेको अघि हामीले बनाए नि त्यो के अरे मिन्जाङ पेपर हो, अघि मैले त्यो मृतकको सामान राख भने नि हो, त्यो ठाउँमा चाहिँ तपाईँ तुरन्त नै आउनुहोस् है भनेको त्यो लामाले भनेको चाहिँ त्यहाँ तेन दिल खुक्ची भनेको तपाईँ त्यहाँ आउनुहोस् है भनेको। यो तीनचोटिसम्म पढ्ने परम्परा छ है लामाहरूले। ओम वज्र अङ्कुशे जह भनेर चाहिँ दोर्जे डिल्बो बजाउने होइन, घाँरोमा बजाउने छ। त्यसपछि अनि हामीले जब नम्सी खुक्सी गऱ्यो, नम्सी खुक्सी गरेपछि अनि फेरि पनि उहाँलाई चाहिँ अनि तीनचोटिसम्म पढ्ने गरिन्छ। अनि जब उहाँलाई ल्याइसक्यो, अब आयो भन्ने चाहिँ एउटा बोलाइसक्यो नम्से। अब दोस्रो नम्बरमा हामीले नम्सेलाई खुक्सी गर्यो, बोलायो होइन त, अब बोलाइसक्यो है, नम्से खुक्सी गर्यो। खुक्सी गरेपछि अब त्यो अघिको जुन चाहिँ फोटो पनि राखेको हुन्छ त्यहाँ सानो फोटो र हामीले मान्छेको रूप पनि राखेको हुन्छ, त्यो ठाउँ चाहिँ त्यो निरी भन्ने अक्षर अघिको त्यो मृतकको चित्त र अब तपाईँले बोलाएर त्यहाँ तपाईँले मैबा गर्नुपर्छ कि अब त्यहाँ चाहिँ मृतक आइसक्यो भनेर हामीले त्यो चाहिँ मैबा गर्नुपर्छ, हामीले सम्झिनुपर्छ भन्छ है। अब नम्से बोलाइसकेपछि अनि तेस्रोमा हामीले के गर्छ त भन्दाखेरि तेस्रो नम्बरमा चाहिँ अनि तेस्रोमा चाहिँ सुम्ब गेदङ दिग्बा ज्याङवा भन्छ। अब यो चाहिँ अलि लामो छ है। अब गेग भनेको चाहिँ के हो त भन्दा बित्न बाधा हटाउने भन्छ। अनि त्यो बेलामा चाहिँ अनि घेक्तोर तोर्मा हुन्छ एउटा लामाले, त्यो तोर्माको माध्यमबाट अनि यहाँ के भन्छ त भन्दा चाहिँ तपाईँ अघि ल जो थुजी छेम्बो घुम्सी गरेको छ भने राङनी जो थुजी छेम्बो फप नम्कै ग्याल्बो होइदु सुवाले भनेको चाहिँ त्यो नम्कै ग्याल्बोबाट तपाईँ चेन्ज भएर तपाईँ परिवर्तन भएर के भयो त ठोग्याल ताडिन मार्बो भन्ने चाहिँ हुन्छ नि त्यो तमडिन है, तमडिनको चाहिँ रातो रङको चाहिँ भनौँ न अब त्यो ठोवाको रूप धारण गरेर हिसेगी मेबुङ भरभै लोङ्ने तागे ढोक्बे कुर सलबर ग्युर भन्ने चाहिँ यो चाहिँ दोर्जे लोपेले मिक्ब गर्ने विधिहरू कुराहरू है। यो यहाँ म्याक्सिमम् गाउँ गाउँको लामा प्रमुख गुरुहरू आउनुभएको कारणले तपाईँहरूलाई यसले फाइदा पुग्छ कि भन्ने हिसाबले मैले यो केही शब्दहरू तपाईँहरूलाई मैले व्याख्या गर्दैछु। तपाईँहरूले सुन्नुभयो भने काम लाग्नु सक्नुहुन्छ जिन्दाहरूको लागि त। तर जिन्दा र लामा सँगसँगै सुन्यो भने चाहिँ कुनै कुनै ठाउँमा लामा फेरि बाबा आइरहेको आरेसम्म घेवामा आलाबका भन्ने लामाहरूलाई चाहिँ जिन्दाको अगाडि सुनाउनुपर्छ कि त्यस्तो लामालाई चाहिँ स्यारेन मसम घेवामा आताबका मेमे भन्नेहरू होइन। अनि जी आइरहेको आदि नै बिसम च घेवा आधा बिब लामा गर्दा चाहिँ जिन्दालाई अगाडि प्रवचन सान्दमला। त्यही भएर चाहिँ जिन्दालाई पनि काम लाग्छ है यो। अब कोही कोही खिलाडी यहाँलाई लामा गाडी हाराङ मलाई पुरा आएर जी आएर थुङ्सी रक्सी बाप थुङ्सी ए घेवा थुम्बो गर्नु थियो घेवा हाराङले थुम्ची थाहा न त कोही कोही लामा तनिसम्म यहाँलाई नमसर क्या थराउँ मितला है। चु कार्यक्रमलाई उद्देश्य हाराङमा ती गौँ बिसम थेराङमा थाहा त गई बिसी चु सुधार दिए यहाँलाई प्रशिक्षण कार्यक्रम होइन। प्रशिक्षण भनेको तपाईँहरूलाई टिचिङ गराउने, तपाईँहरूलाई प्रशिक्षण दिने हो होइन। म त्यस्तो विद्वान त होइन, तर पनि म तामाङको छोरो भएको कारणले तामाङको गाउँ बस्तीमा कस्तो गर्छ त तामाङ लामाहरू भन्ने मलाई सबै थाहा छ कि। म आफै पनि पहिले त्यहाँ चोइ गर्यो होइन, काकाहरू ठुल्बाहरूसँग लामा पनि हिँड्यो गाउँघरमा, चोइ नाचेको झुम्बा नाच्यो होइन बच्चामा। त्यही भएर चाहिँ कति कुराहरू चाहिँ एकदम एक्स्ट्रा देख्ने कि, त्यही कारणले अहिलेको समय अनुसार चल्नु पऱ्यो नि होइन। याङजी जतारे ए वनमा राङमा लादो बिसिन आएर दियो, तर गर्ने चाहिँ गर्नै पर्छ, गर्ने चाहिँ गर्ने, तर त्यो फाल्टो काम चाहिँ नगरे पनि केही फरक पर्दैन है। हो यसरी चाहिँ अनि आफूलाई चाहिँ तामदिन मर्बको ध्यानको दृष्टिबाट आफूलाई ध्यानमा उतारेर अनि ओम सर्व विघ्न नम सर्व तथागत भय विश्वमुख बे सर्वतेकम उगते सबरहिमम गगनगम गृहन्त बलिदै स्वा भनेर त्यो दोर्जे लोपेनले तोर्मा घुमाउँदै त्यो बेलामा चाहिँ त्यो मिन्जाङ पेपर चाहिँ दोर्जे लोपेनको अगाडि आउनुपर्छ है। त्यो ठ्याक्कै त्यो कोही कोहीले चाहिँ यहाँलाई तामाङ जिल्लामा गर्छ, यहाँ दोर्जे लोपेनले गरिरहेको छ, ऊ त्यहाँतिर राखेको हुन्छ कि त्यो मिन्जाङ पेपर। खास त्यस्तो होइन, यो अन्तिममा गर्छ नि, यो बेलामा चाहिँ दोर्जे लोपेनको ठिक अगाडि नै राख्नुपर्छ यो मिन्जाङ पेपरहरू। मेमेगा चाहिँ नामसरी गरेर थेराङ ला बिसम तारे थेराङ ला चु नेलुङको छोका लाभा साथ नेलुङको छोका त आजिरो बिबिन्जम त्यो मिन्जाङ पेपरका चाहिँ रङला अगाडि ठ्याक्क बदो त्यो दोर्जे लोपेनको अगाडि राख्नुपर्छ त्यो। किन भन्दा त्यो मान्छेलाई गरेको जस्तो गर्नुपर्छ। त्यो मिन्जाङ पेपरलाई ठुई गर्ने हो, मिन्जाङ पेपरलाई वाङ दिने हो, मिन्जाङ पेपरलाई खाना दिने हो, मिन्जाङ पेपरलाई नै घेक टिसे गर्ने हो। अब त्यही कारणले चाहिँ त्यो मिन्जाङ पेपर चाहिँ ऊ तलतिर राखेर फेरि यहाँतिर वाङ गरेर त हुँदैन नि। हिन्दी ज्ञान म त्यो मिन्जाङ पेपर ऊ क्यार थान्ची अनि चुरी चाहिँ वाङलाई पनि थोप्लो आथोप मैले दिउँ होइन। त्यतापट्टि चाहिँ मिन्जाङ दोर्जे लोपेनले तपाईँहरूको गाउँघरमा त्यो छ भने अब यहाँबाट गएर सुधार्ने त्यो कुराहरू होइन। अनि त्यो कारणले चाहिँ अनि त्यो मिन्जाङ पेपरलाई चाहिँ अनि ठ्याक्क राखेर अनि त्यसलाई चाहिँ लामाले दोर्जे लोपेनले घेक सुसी गर्ने होइन, घेक मन्साउने हो। नम सर्व विघ्न नम सर्व तथागत भय विश्वमुख बे सर्वतेक ओगते सबरडिम गगनगम गृहन्त बलिदै छ भने तिनचोटि यसलाई घुमाउने अनि ओम सुमनी सुमनी भने चाहिँ त्यो मन्त्रको माध्यमबाट त्यसलाई चाहिँ घेक टेसी गर्नुपर्छ है। अनि यो घेक टेसी गर्ने विधिहरू है। त्यो बेलामा चाहिँ अब नेलुङको छोकामा प्रवेश गर्नुभन्दा अगाडि त्यो अघिको त्यो के भन्छ मिन्जाङ पेपरहरू सबै आफ्नो दोर्जे लोपेनको अगाडि ल्याएर राख्नुपर्छ। अब त्यो बेलामा फेरि के भन्छ त यहाँ भन्दाखेरि छेले देव हे फलाना मृतक सोम्बे दुइना छे नेपाला भर्दु चोइ जिङ सिन्गी दुइना दिग्ब चोवाला भर्दु चोबर जेबे धोनगेक लोकबर ढेनबा थम्जे तोर्मला ङेम्बा तिङलोला नाङवा छाङबुला छाङबु लामग्यागी सुल्दु खेर्ने साई छोकदिर मानेबर सेन्दु सोङसी भनेर फ्याल्छ त्यो बेला। के भन्ने थाहा छ यो? हे फलाना मृतक तपाईँलाई सुनबे दुइन भनेको तपाईँ जिउँदो हुने बेला तपाईँलाई अवरोध गर्ने घेकहरू भनेको। मर्नुभन्दा अगाडि पनि हामीले घेक भर्से गरेको छौँ। सोम्बे दुइन दुइन छे नेपाला भनेको तपाईँ छे भनेको तपाईँको आयुलाई बाधा पुर्याउने, भर्दो चुइचिङ भनेको एकदम बाधा पुर्याउने त्यो घेक। सिन्की दुइन मर्दा पनि एकदम दुःख दिने, मर्दा पनि आफ्नो नाम्सेलाई होइन जहाँ पाइ त्यो एकदम दुःख दिने। सिम्बे दुइन दिग्ब चोङ्गाला भर्दो मान्छे मर्दा मर्ने पनि एउटा साङ्गिसे गर्ने चान्स हो भन्छ क्या। छेवा छेवा माइस छेवा चाहिँ मृत्यु चाहिँ मृत्यु होइन अरे के, त्यो चाहिँ मुक्ति हुने मौका हो अरे भन्छ कि। साधकहरूलाई चाहिँ साँच्चीकै उसले यथार्थलाई सत्यलाई बुझेर जो ध्यानी पुरुषहरू छ नि त्यो पुरुष मृतक हुनु भनेको चाहिँ उहाँले त्यो चाहिँ साङ्गेसे गर्ने मौका हो भन्छ। हिजो भर्दोको पनि कुरा आयो, फोवाको पनि कुरा आयो नि, सबै कनेक्सन छ नि होइन यो घेवासँग। हाम्रो संस्कारमा जब एकजना मान्छे मृत्यु हुन्छ भने त्योभन्दा सबैभन्दा अगाडि गर्ने कार्यलाई के भन्छ त भन्दा त्यो फोवा हो, फोवा। त्यसपछि बिचमा गर्ने हामीले घेवा, त्यसपछि अन्तिममा गर्ने त्यसलाई ङुवा भन्छ। फोवा, घेवा, ङुवा, यो तिनवटा चाहिँ पूर्णता हुनुपर्छ घेवा सम्पन्न हुनुलाई। त्यही कारणले फोवा सबैभन्दा अगाडि त्यो फोवा पूर्ण हुनु। अनि हाम्रो चाहिँ के छ त यहाँलाई कतै खुलाएर चाहिँ अहिलेसम्मै छ है, यहाँलाई तामाङलाई नाम चाहिँ तान्छन् मुले कि मिसी सिपाहीले 5 मिनट तपाईँले तोलो नागा कुरी थाहा हिताले फेरि चोथेप कानसुसी नागा फेरि जप्प राखेर एउटा अन्डा कस्तो खालको एउटा चलन छ कि हाम्रो त्यो परम्परा हो, त्यो एकदम गलत परम्परा हो, संस्कारलाई सुधार्ने के। त्यही कारणले यस्तो छ भने त्यसलाई हामीले बन्द गर्नुपर्छ। मान्छे मरेर त्यहाँ अनि त्यहाँ गाउँको घानबा घानसुमहरू आएर को को आएर चाहिँ खराब गुरु बाँधेर मान्छे त अघि नै टुक्रुक्क राखेर राखिसक्यो, लामा गुरु आएर फोहै गरेको छैन। फोह त्यो लामा गुरु नआएर उसलाई फोह नगरेसम्म त्यसलाई छुने झाकझोक गर्ने त्यो के के नगर भन्छ त्यहाँ है, छोएको अनुसार। तर हाम्रो चाहिँ के गरिदिन्छ भन्दाखेरि मान्छे मरिसक्यो, मर्ने लामा कहाँबाट आउँदैछ, लामा आएकै छैन, अघि नै बाँधेर चर्चो बनाएर टुक्रुक्क गरेर राखेको हुन्छ होइन। त्यो मात्रै होइन, त्यो खाना पनि दिने कस्तो के अनरेस्पेक्ट के, एकदम यत्रो थालमा राख्दो रहेछ चुच्चो बनाएर के त्यो भात पनि। अनि त्यहाँ चाहिँ सिँगै एउटा कुखुरा चाहिन्छ भनेर अनि एउटा कुखुरा काटेर ठ्याक्क त्यहाँ चाहिँ खाना राख्ने चलन पनि छ। त्यो एकदम गलत प्रथाहरू हो त्यो है, त्यो चाहिँ गलत प्रथा, त्यो गर्नु हुँदैन।
खाना त के भर्दोको छोइभित्र के भन्छ भने एकजना मान्छे मर्यो भने त्यो मान्छे 84 घन्टासम्म बिहोस अवस्थामा हुन्छ भन्छ, अचेत अवस्थामा हुन्छ भन्छ। त्यो भर्दोको छोइमै छ है फेरि त्यो के अरे निमा सुम्नङ छेका भन्छ, तर 3 दिनसम्म निमा सुम्नङ त्यो छोइमै लेखेको छ भर्दोको छोइमा 3 दिन आदिसम्म चाहिँ त्यो मृतकको चाहिँ चित्त चाहिँ अचेत अवस्थामा हुन्छ, बिहोस जस्तो हुन्छ, होस हुँदैन भन्छ। हो, अब उसलाई होस हुँदैन जब ऊ 3 दिनपछि। अनि पहिले पहिले हाम्रो तामाङ समुदायमा, हाम्रो बौद्ध हिमालय समुदायमा हाम्रो के चलन थियो त भन्दा के थियो, 3 दिनको 3 दिन ङवालाबा सोमरे ङवालाबा भन्थ्यो नि, त्यो चाहिँ एकदम राम्रो प्रथा रहेछ। गर्ने चाहिँ राम्रै गर्न खोजेको, तर गर्ने तरिका चाहिँ गलत भएको क्या हाम्रो। अनि राप ङवा बेसी राथाबा होइन, यहाँलाई पहिले पहिले राप ङ भनेको के खास त्यो राप एकदम राप तुक्यो भयो, राम्रो ङ भनेको रालाई नै चट बाँध्ने के त्यो शब्दले। यस्तो यस्तो चलनहरू यहाँ हाम्रो लामाको छेउमा फेरि ओम स भव सिद्ध सर्वधर्म सब तोङबा नि दु गिर भन्छ नि, तोङबा नि भन्दाखेरि ओ मेमे तोङबा नि भाउ भन्छ नि कोही कोही त। तोङबा नि भन्दाखेरि के तोङबा दुईटा तोङबा ल्याऊ भन्छ अरे के, दुईटा जाँट ल्याऊ भन्छ अरे कोही कोही लामाहरूले के। तोङबा नि भन्नेलाई चाहिँ सर्लकै त्यो शब्दले चाहिँ उसले तोङबा भन्दै तोङबै खाने तोङबा भयो, नि भन्ने तामाङमा दुईटा तोङबा नि भाउ मेमे भन्ने चाहिँ भयो के। त्यही कारणले चाहिँ यो शब्द चाहिँ हामीले नबुझ्दाखेरि त्यस्तो त्यस्तो हामीले गलत चलनहरू हुन्छ। त्यस कारणले चाहिँ अघि भने जस्तो त्यो जब मृतक मृत्यु भइसकेपछि 3 दिनसम्म चाहिँ ऊ बिहोस अवस्थामा हुन्छ भन्छ, अचेत अवस्थामा। अनि 3 दिनपछि मात्रै हामीले अनि ङवा कार्य गर्ने, अनि हप्तामा ऊ बितेकै दिनमा चाहिँ हामीले चाहिँ ठ्याक्कै त्यो भर्दोकै छेउमा के भन्नुभएको छ भन्दा जुन दिनमा जुन छेदमा जुन प्रथा प्रकारमा त्यो मान्छेको मृत्यु भएको छ त्यही समयमा धुन्जे गर्नुपर्छ भन्छ। किन भन्दा उसले फेरि घुमेर आएर त्यही छेदमा उसले दुःख भोग्छ अरे के। त्यो सास जाने बेलामा त दुःख हुन्छ नि उसलाई, फेरि पनि अर्को हप्तामा उसले त्यही छेदमा त्यही सास गएको बेलाको जस्तो अनुभूति फेरि वेदना दुःख हुन्छ अरे कि त्यसलाई। त्यस कारणले त्यही बेलामा चाहिँ घेवा ङवा गर्नुपर्छ भन्छ, भर्दोको छेउमै छ त्यो। त्यही बेलामा फेरि उसले पीडा भोग्छ अरे क्या। हो, त्यस कारणले चाहिँ त्यही बेलामा गर्नुपर्छ भन्ने कारण त्यो। फेरि शनिबार मान्छे गरेको मरेको छ, आइतबारतिर धुन्जे गरेर बस्यो भने त त्यो त काम लागेन नि। शनिबारको दिनै गर्नु पऱ्यो धुन्जे पनि है। यो कति कति अब ठाउँ अनुसारको भिन्न भिन्न प्रथाहरू छ। अघि भने जस्तो अनि त्यो अघिको मर्ने बित्तिकै खाना राखेको कुनै अर्थ छैन त्यहाँ। बरु तपाईँले गर्ने नै हो भने त्यो मर्ने बित्तिकै उसले त्यो अघि नै भन्यो नि 3 दिनसम्म अचेत अवस्थामा हुन्छ। खास त भन्यो भने त्यो सुर पनि 3 दिनसम्म पछि दिए पनि हुन्छ। त्यो भर्दोको छोएको अर्डर मान्यो भने त्यो सुर पनि भर के अरे 3 दिनपछि मात्रै दिए पनि हुन्छ, किनभने ऊ होस जस्तो आउने त 3 दिनमा हो। तर त्यो बेलामा चाहिँ मान्छे मरिसकेपछि त्यो बेलामा विभिन्न त्यस्तो खालको चाहिँ भट्किन सक्ने अर्को अर्को चित्तहरू चाहिँ अब त्यस्तो नराम्रो हुनसक्छ भनेर चाहिँ अनि हामीले मरेको घरमा चाहिँ अनि त्यही दिनको बेलुका भोलिपल्टदेखि नै हामीले चाहिँ सुरहरू ताङ्सी गर्ने चलनहरू छ। त्यो ठिकै छ, के छैन हो। त्यो खाना मर्ने बित्तिकै त्यो लामाले फोहोर नै गरेको छैन, अघि नआएर डामडुम मान्ने चलन पनि त्यो लामाहरूले गाउँ गाउँमा गएर प्रवचन तपाईँहरूले त्यो परिवर्तन गर्नुपर्छ है। मिसी साथ खिसिदाल थानमा आइन मान्छे मर्ने बित्तिकै अब त्यहाँ लामा आएर फोहोर गरेको छैन, अघि नै जान्ने बनेर हात कक्रक नगर्ने, अब त्यो चाहिँ लामाहरूले खबरदार यो गर्नु हुँदैन रहेछ भन्ने है। अनि लामा गुरु गएर फोहोर गरिसकेपछि अनि तपाईँले आफ्नो गुरुसँग सिकेको विधि अनुसार जब फोहोर गरेर त्यसकोबाट चाहिँ उहाँलाई फोहोर थोप्सी गरेपछि मात्रै अनि त्यसपछि बान्ने अनि त्यसपछि संस्कार गर्ने जलाउने काम त्यसपछि मात्रै हो। त्यस कारणले चाहिँ त्यो अघि मान्छे मर्ने बित्तिकै आएर खुट्टा हात बाँधेर कक्रक राख्ने चलन त्यो पनि गलत हो है। त्यो चाहिँ फोहोरपछि गर्ने हो। त्यो सबैभन्दा अगाडि मान्छेको सास गइसकेपछि सर्वप्रथम गर्ने कार्य भनेको फोहोर है। फोहोर गरेपछि मात्रै अरू गर्ने हो। फोहोर नगरेसम्म त्यहाँ छुनै हुँदैन त्यो लासलाई। त्यहाँ मान्छे कराउने, त्यहाँ व्यापार जेपाई गर्ने होइन, त्यो कोही पनि त्यहाँ चाहिँ एकदम शान्त वातावरणमा त्यसलाई छोड्ने। अनि लामा आउनु भएर फोहोर गरिसकेपछि मात्रै अनि अर्को सेकेन्डरी कामहरू गर्ने है। दिग्ब जवाला चेपर जेबे धुन्गेक लोबर डेम्बा थम्चे तोर्मा लङ्गामा अनि त्यो तोर्मा दिएर अनि त्यहाँ मार्मे जस्तो तोर्मा बनाएर अनि छाङ्बु बनाएर होइन, त्यो चाहिँ अब छाङ्बु लामग्यागी छल्दो। छाङ्बु भनेको चाहिँ हामीले हातको यस्तो पिण्ड जस्तो हुन्छ नि त्यहाँ, त्यो पिण्ड के छाप, त्यो चाहिँ त्यो झुङ्बो भनेको चाहिँ त्यो त्यहाँ अवरोध गर्नेहरूको चाहिँ लामग्याकी छुल्दु भनेको छ। लामग्याक भन्ने चाहिँ के हो भन्दा चाहिँ तिमीलाई बाटो खर्च भनेर दिएको थियो, बाटोमा तिमी खाएर जाऊ भने खास तोरमा दिएर के यहाँ बाधा बित्न नपुर्याऊ यो कार्यमा तिमीलाई यो छाङ्गो पनि तिमीलाई चाहिँ लामग्याकी छुल्दो भनेको चाहिँ तिमी बाटोको लागि तिमीलाई चाहिँ भनेर दिएको यो लामग्याकी छुल्दो खेर्ने साई छोक दिर माने पर सेन्दु सोची भने चाहिँ यो साछोक भनेको यो ठाउँमा नबस, हामीले जहाँ पुण्य गरिरहेको घेवा कार्य गरिरहेको यो किलखोरमा तिमी नबस। सछोक धिर माने पर सेन्दु सोङसिक भनेको चाहिँ अरू अन्त्य ठाउँमा जाऊ है भनेको त्यो झुम्बहरूलाई घेगहरूलाई के। अनि यसरी लामाहरूले यो मान्छाएर त्यसरी फ्यालेको हुन्छ। यसलाई चाहिँ अनि घेग के अरे ठुई अब टेसी गर्यो। त्यसपछि हामीले अनि के गर्छ त भन्दाखेरि अनि हामी ठुई गर्ने। त्यसरी चाहिँ अनि घेग हामीले मन्छाइसकेपछि अनि दोस्रो मा चाहिँ अनि त्यसपछि हामीले दिग्बा जाङ्सी गर्ने। अनि त्यसपछि चाहिँ भुम्बको ठुईबाट चाहिँ माध्यमबाट अनि हामीले के अरे उहाँलाई नुहाउने हो यो मरेको मान्छेलाई है, यो जिउँदोमा जस्तै नुहाउने हो। त्यसरी नै ठुई भनेको चाहिँ शब्दको अर्थ यतापट्टि अनुवाद गऱ्यो भने ठुई भनेको चाहिँ नुहाउने भन्ने अर्थ बुझ्छ क्या। ठुई सोल अब हामीले नुहाएको हो त्यो मृतकलाई चाहिँ हामीले नुहाएर अनि उहाँलाई ठाउँ स्थान पनि बनायो, उहाँलाई बोलायो, तपाईँ त्रि धातु छलोक जहाँ पनि आउनुहोस् भनेर बोलायो। अनि बोलाएर राखिसकेपछि अनि उहाँलाई कुनै पनि विघ्न बाधा छ भने त्यो पनि हटाएर अनि ठुई गर्ने। अब त्यसपछि नुहाई धुवाई गरेपछि अनि मात्रै उहाँलाई धर्मदेशना गर्छ है। त्यो दोर्जे लोपेनले गर्नुपर्छ है, है त। ल अब
सुइनम दि थम्जे जिगबानी थोप्ने निबे ढनम फम्जे दे केगा नाजी बल ठुबाई सिबे छोले डोवा डोलमर शो छाङजु सिमजु रिम्बो मागे बनम के गिर्जे के बा न्यम्बा मेबा गोने गोन्दो बेलवर शो। लसो।